नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। संसदमा 3 दिनसम्म लगातार छलफल गरी सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएर पारित गरिएको नीति तथा कार्यक्रममा राखिएका केही शब्दप्रति असहमति जनाउँदै प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले राखेको संशोधनसँगै राष्ट्रिय जनता पार्टीले संविधान संशोधनप्रति आफ्नो धारणा यथावत रहेको भन्दै संविधान संशोधन प्रस्ताव दर्ता गरेका थिए। तर काङ्ग्रेस र राजपाले दर्ता गराएका संशोधन प्रस्ताव पारित हुन भने सकेनन्। सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममा राष्ट्रपतिलाई मेरो सरकार भन्न लगाएको भन्दै त्यो संशोधन गर्न काङ्ग्रेसले माग गरेको थियो भने संविधानप्रति सर्वस्वीकार्यता बढेको विषयप्रति असहमति राख्दै राजपाले संशोधन प्रस्ताव दर्ता गराएको थियो। तर सरकारसँग 2/3 मत भएका कारण उनीहरूको संशोधन पारित हुन भने सकेन। सरकारको नीति तथा कार्यक्रममाथि 3 दिनसम्म चलेको छलफलका क्रममा प्रतिपक्षी दलका नेताहरूले बकमफुसे भएको आरोप लगाए भने सत्तारूढ दलका नेताहरूले भने नीति तथा कार्यक्रमले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर रहेको दावी गरेका छन्। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। 3 दिनसम्म नीति तथा कार्यक्रममाथि छलफल चलाएर छलफलमा उठेका प्रश्नहरूको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएपछि नीति तथा कार्यक्रम पारित भएको हो। छलफलमा नीति तथा कार्यक्रममा राखिएका घोषणाभन्दा बढी राष्ट्रपतिले भनेको मेरो सरकार शब्दमा छलफल भयो। प्रतिपक्ष दल काङ्ग्रेसले त मेरो सरकार भन्ने राष्ट्रपतिको भनाई सच्याउन माग गर्दै संशोधन प्रस्ताव समेत दर्ता गराएको थियो, तर काङ्ग्रेसको संशोधन प्रस्ताव पारित हुन भने सकेन। त्यसबाहेक संविधान संशोधनप्रति आफ्नो धारणा यथावत रहेको भन्दै राष्ट्रिय जनता पार्टी राजपाले समेत नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव दर्ता गराएको थियो। उसको संशोधन समेत पारित हुन सकेन। नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा 300 किलोमिटर सडक निर्माण गर्ने, आगामी आर्थिक वर्षभित्रै पूर्व पश्चिम रेल मार्ग निर्माण सुरु गर्ने सँगै नीति तथा कार्यक्रमले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने उद्देश्य राखेको सरकारले जनाएको छ। त्यसबाहेक आर्थिक वृद्धि दरलाई आगामी 4 वर्षभित्र दोहोरो अङ्कमा पुर्याउने, अर्थतन्त्रका प्रमुख सम्भाग क्षेत्रमा सरकारी लगानी गर्ने, निजी क्षेत्रलाई समेत प्रोत्साहन गर्ने, नागरिकलाई ठूला आयोजनामा लगानीका लागि आह्वान गर्ने, राष्ट्रिय गौरवका आयोजना निर्धारित समयमा सम्पन्न गर्ने गरी सरकारको नीति तथा कार्यक्रम पेश भए पनि त्यो कसरी पूरा गर्ने भन्ने खाका नभएको प्रतिपक्षी दलका सांसदहरूले आरोप लगाएका छन्।
अत्यन्तै उहाँ चाहिँ जानिफकार पनि हुनुहुन्छ, सबै विषयमा उहाँलाई चाहिँ जानकारी भएकै हाम्रो चाहिँ अब चाहिँ सरकार प्रमुख छ। र यसमा अब खास गरेर यो चाहिँ जुन नीति र कार्यक्रम जुन प्रस्तुत गरिएको छ, यसमा अब जुन यो चाहिँ भनौँ न नाराहरू चाहिँ छन्, अब उहाँको चाहिँ अब हाम्रो चाहिँ सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको त अब एक्सप्रेसन पावर त उहाँको चाहिँ उखान टोकामा उहाँ चाहिँ प्रसिद्धै हुनुभएको छ। त्यस्तै गरिकन यो नीति र कार्यक्रम पनि नारै नारा पानै पल्टाएपछि हरेकमा चाहिँ एउटा नारा एकदम त्यो इम्प्रेसन दिएर चाहिँ लेखिएको चाहिँ हामी चाहिँ पाउँछौँ।
नेपाल सरकारले गर्नेछ गरिनेछ भनेर प्रश्न लेखेका ठाउँमा अब त्यहाँ मेरो सरकार भन्नु मिल्यो कि मिलेन? कुनै कविले महाकाव्य लेख्यो भने मिल्छ, कुनै कविले खण्डकाव्य लेख्यो भने मिल्छ, कुनै कविले निबन्ध लेख्यो भने मिल्छ। तर संविधानको आधारशिलामा उभिएको प्रधानमन्त्रीले, संविधानको जगमा उभिएको व्यवस्थापिकाले, संविधानमा उभिएको राष्ट्रपतिले मेरो सरकार भन्न मिल्छ? यो संवैधानिक रूपमा घोर आपत्तिजनक छ। म यो आपत्ति गर्दछु र यो संविधानमा भएको कुरालाई, प्रबन्धलाई, सुप्रबन्धलाई मानियोस् भन्ने म आग्रह गर्दछु। र 75को नीति र कार्यक्रम पनि मैले ल्याएको छु र 75को नीति र कार्यक्रम पनि हामीले एउटा सैद्धान्तिक विषय उठाएका थियौँ। प्रतिनिधि सभाका सभामुख सम्माननीय हो, राष्ट्रिय सभाका अध्यक्ष पनि सम्माननीय हो। यो पनि संविधान र विधिले प्रबन्ध गरेको हो, विधिले व्यवस्था गरेको हो। र व्यवस्थापिका राष्ट्रिय सभा र प्रदेश सभाका मान्यहरू सदस्यहरू पनि मान्य नै हुन्। अनरेबल र राइट अनरेबल भनेर हामीले चाहिँ नि त्यो सम्बोधन दिएका छौँ। तर 75को यो सम्बोधनमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सङ्घीय संसदका सदस्यहरू भन्नुभएको थियो। तर धन्यवाद छ, यसपटक संशोधन गरेर प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष, सङ्घीय संसदका माननीय सदस्यहरू भन्नुभएको छ। यो संशोधन गरेर आज ल्याउनु भएको छ, यो वर्ष ल्याउनु भएको, त्यसको लागि प्रधानमन्त्रीजीलाई, मन्त्री परिषदलाई र यो लेख्नेलाई मेरो धन्यवाद। त्यस कारणले यो मेरो सरकार पनि यो लेख्नेहरूले टेक्निकल्ली गल्ती गरे होला।
तर सत्तारूढ दल नेकपाका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले भने छिमेकी मुलुकहरूसँगको कूटनीतिक सम्बन्ध सुधार हुँदै गएको, आर्थिक वृद्धि दर हासिल गर्ने आधार तयार भएको, समृद्धिको आधार वर्षका रूपमा चालु आर्थिक वर्षमा अर्थतन्त्रका सूचकाङ्कहरू अघि बढेको भन्दै प्रतिपक्ष दलले उठाएका विषय सरकारले सुझावका रूपमा लिनुपर्ने बताएका छन्।
हाम्रा नीति योजना र कार्यक्रमलाई अगाडि बढाउने जो प्रयास गरेका छौँ र त्यो सँगै सुकुम्बासी समस्या बिल्कुल जमिनबाट मात्रै समाधान हुने विषय होइन। जबसम्म हामी बदलिएको परिस्थिति र आवश्यकता अनुसार औद्योगिकरण मार्फत आधुनिक मजदुर मार्फत त्यो समस्यालाई सम्बोधन गर्ने प्रयास गर्दैनौँ, हामीले खालि जमिन बाँडेर या जमिन टुक्र्याएर मात्रै यो समस्याको थायी समाधान हुने होइन। त्यसकारण औद्योगिकरण मार्फत पनि हामीले जो सातै प्रदेशमा औद्योगिक क्षेत्र प्रत्येक स्थानीय तहमा ग्राम उद्योग स्थापना गर्ने जो परिकल्पना गरेका छौँ, यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्दा मलाई विश्वास छ बेरोजगारीको समस्या समाधानसँगै सुकुम्बासी समस्या समाधानको लागि पनि यसले एउटा ठुलो आधार प्रदान गर्न सक्दछ। अहिले सरकारको तर्फबाट त्यतापट्टि जो प्रयास अगाडि बढाइएको छ, अब हामी सबैको अगाडि कार्यान्वयनको चुनौती खडा छ। हामीले यसलाई ठिक तरिकाले कार्यान्वयन गर्न सक्यौँ भने यसले आउने दिनमा हामीले विगतमा भोग्दै आएको कृषि क्षेत्रको समस्या समाधानको एउटा नयाँ गोरेटो कोर्नेछ भन्ने मलाई विश्वास छ। त्यसै गरी पूर्वाधार निर्माण अहिलेको युगलाई हामी सबैले स्वीकार गर्दछौँ, कनेक्टिभिटीको युग भनेर जोड्ने, त्यो बाटोद्वारा, रेलद्वारा, जहाजद्वारा, कम्युनिकेसनद्वारा र विभिन्न तरिकाले जोड्ने र नयाँ गति पैदा गर्ने, जति गतिशील हुन सक्यो, जति तीव्र गतिमा हामी एकअर्कासँग सम्पर्कमा जान सक्यो, त्यति नै विकास अगाडि बढ्ने हो र त्यसको निम्ति पूर्वाधार विकास एउटा अनिवार्य शर्त बनेको छ र अहिलेका दुनियाँका विकसित र विकासको प्रक्रियामा तीव्र गतिमा अगाडि बढेका देशहरूले कनेक्टिभिटी मार्फत नै आफ्नो अर्थतन्त्रलाई र आफ्नो समाजलाई, आफ्नो देशलाई समृद्धिको एउटा नयाँ यात्रातिर लगेको हामी सबैले महसुस गरेका।
नीति तथा कार्यक्रममा सन् 2021 सम्ममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र सन् 2019 भित्रैमा भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सक्ने लक्ष्य लिइएको छ। नीति तथा कार्यक्रमले मेलम्ची आयोजना आगामी आर्थिक वर्षभित्रै निर्माण सम्पन्न गर्ने गरी बजेटको व्यवस्था मिलाउने विषय समेटेको छ। मध्य पहाडी लोकमार्ग काठमाडौँ तराई फास्ट ट्र्याक आगामी 4 वर्षभित्रै निर्माण सम्पन्न गर्ने सँगै 7वटै प्रदेशमा औद्योगिक क्षेत्र निर्माणको काम सुरु गर्ने, निर्यातमूलक उद्योग स्थापनाका लागि विशेष आर्थिक क्षेत्र विस्तार गर्ने, नवलपरासीको धौबाजी मराको फलाम खानीको उत्खनन यसै वर्ष सुरु गर्ने र बहुमूल्य पत्थर प्रशोधन उद्योग खोल्ने समेत नीति तथा कार्यक्रममा समावेश भएको छ। जग्गाको वर्गीकरण गरी चक्लाबन्दीलाई प्रोत्साहन गर्ने र मदन भण्डारी राजमार्गको निर्माण कार्यक्रम समेत निरन्तरता दिने, आगामी आर्थिक वर्षलाई वृक्षारोपण वर्षका रूपमा मनाउने र जनताको सेयर लगानीबाट 3500 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य नीति तथा कार्यक्रमले लिएको छ। सबै स्थानीय तहका केन्द्रसम्म पक्की बाटो लैजाने, सबै स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सक पुर्याउने, आगामी 2 वर्षभित्रै रेल निर्माणको काम सुरु गर्ने र राजमार्गमा आकस्मिक रूपमा हवाई जहाज नै अवतरण गराउने जस्ता महत्वाकांक्षी घोषणा समेटिएको नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा आशंका देखिरहेकै छ। खास गरी प्रतिपक्ष दलका सांसदहरूले यिनै घोषणाका आधारमा सरकारको नीति तथा कार्यक्रम अपरिष्कृत निबन्ध जस्तो भएको भन्दै व्यङ्ग्य गरेका छन्। तर पनि सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम पारित भएको छ। कार्यक्रम पारित भएसँगै बजेट ल्याउने बाटो समेत खुलेको छ।
अघिल्ला वर्षहरूमा सरकारको नीति तथा कार्यक्रम पेश गर्नु पूर्व प्री बजेट छलफल हुने गरे पनि यसपालिदेखि भने प्री बजेट छलफल नीति तथा कार्यक्रमपछि मात्रै हुने व्यवस्था सरकारले मिलाएको छ। हरेक वर्ष सरकारको नीति तथा कार्यक्रममा संसदमा छलफल हुने गरे पनि सांसदहरूले उठाएका विषय नीति तथा कार्यक्रममा समावेश हुने गरेको देखिएको छैन। परम्परागत शैलीमा संसदमा सरकारले नीति तथा कार्यक्रम पेश गर्ने अनि त्यसमाथि छलफल चलाएर बहुमतका आधारमा पारित गर्ने परम्परा छ। अघिल्लो वर्षको नीति तथा कार्यक्रम भने प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले समेत समर्थन गरेको थियो। प्रतिपक्ष दलको समेत समर्थन रहेको चालु आर्थिक वर्षको बजेट समेत अपेक्षित रूपमा खर्च हुन सकेको छैन। अघिल्लो वर्ष संसदमा पेश भएको नीति तथा कार्यक्रममा समावेश भएका घोषणा कति कार्यान्वयन भए वा भएनन्, कार्यान्वयन हुन नसके त्यसको कारण के भनेर अहिलेको नीति तथा कार्यक्रममा उल्लेख नभएको भन्दै प्रतिपक्ष दलका नेताहरूले आलोचना गरे पनि सत्तारूढ दलका नेताहरू भने नीति तथा कार्यक्रमको बचाउ गरिरहेका छन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सरकारले आगामी आर्थिक वर्षका लागि संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथि संसदमा भएको छलफल र त्यसमाथि उठेको प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएसँगै पारित भएको विषय जोडिरहेका छौँ। सत्तारूढ दलका सांसदहरूको समेत नीति तथा कार्यक्रममाथि असहमति रहे पनि संसदमा विरोध नगर्न नेताहरूको दबाव परेका कारण बोल्न सकेनन्। सबै स्थानीय तहका केन्द्रसम्म पक्की बाटो लैजाने, सबै स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सक पुर्याउने, आगामी 2 वर्षभित्र रेल निर्माणको काम सुरु गर्ने र राजमार्गमा आकस्मिक रूपमा हवाई जहाज नै अवतरण गराउने जस्ता घोषणा समेटिएको नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा आशंका चलिरहेको छ। खास गरी प्रतिपक्षी दलका सांसदहरूले यिनै घोषणाका आधारमा सरकारको नीति तथा कार्यक्रम अपरिष्कृत निबन्ध जस्तो भएको भन्दै व्यङ्ग्य गरे। तर पनि वर्तमान सरकार गठन भएपछि चालु आर्थिक वर्षलाई समृद्धिको आधार वर्षका रूपमा लिएको र त्यो लक्ष्य पूरा भएको भन्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न मद्दत पुग्ने खालको रहेको सत्तारूढ दलका सांसदहरूले प्रतिक्रिया दिएका छन्।
भारतको राष्ट्रपतिलाई पनि कार्यकारी अधिकार सहितको त्यस्तो उस्तो भन्ने हुँदैन। कार्यकारी अधिकार नेपालको राष्ट्रपतिमा चाहिँ किञ्चित छैन भन्ने होइन। हाम्रो गरिमामय संसदले पारित गरेका कानुनलाई राष्ट्रपतिले दस्तखत गरेपछि कानुन बन्छ। राष्ट्रपति शासन, इमर्जेन्सी जस्ता कुराहरू, सेना परिचालन जस्ता कुराहरू राष्ट्रपतिबाट हुन्छ। मन्त्री परिषदले सिफारिस गरेका कुराहरू राष्ट्रपतिबाट सदर भएपछि अन्तिम सदर हुन्छ। र राष्ट्रपति भनेको केही पनि होइन, राज्य व्यवस्थाको सर्वोच्च र सम्मानित संस्था हो। तर यो संविधान संशोधन भनेको जुनसुकै मौसममा पनि गाउने गीत जस्तो भयो। अहिले पनि संविधान संशोधन, भरे पनि संविधान संशोधन, कुन विषयमा त्यो त छलफल गर्न सकिन्छ नि, बसेर छलफल गरौँ न, कुन कुन विषयमा गर्ने संविधान संशोधन, के के विषयमा गर्ने, के केमा आवश्यकता पर्यो, आवश्यकता परेका ठाउँमा यो पब्लिक कन्जम्सनका लागि सधैँ एउटा भन्ने कुरा जस्तो भयो। यस्तो नगरौँ। मेरो आग्रह छ के भने देशका हितको पक्षमा, जनताको हितको पक्षमा, लोकतन्त्रको पक्षमा, समृद्धिको पक्षमा कहीँ केही अथवा लोकतन्त्रलाई राम्ररी सञ्चालन गर्ने सन्दर्भमा कति केही गर्नु छ भनेदेखि त्यसलाई संशोधन गरौँ। कहाँ गर्ने हो त्यो संशोधन गर्न नसकिने विषय होइन, संशोधन गर्न सकिन्छ। मा तैन विस्थापन गरेको छ। कमसेकम तदारुकताका साथ भएका राम्रा कामहरू यसो स्मरण गरे पनि हुने हो, त्यो त ठिकै भएको छ है भने पनि हुने हो, नभने पनि केही छैन। तर सरकार चाहिँ काम गर्दै जान्छ र अगाडि बढाउँछ। र यो आधार वर्षको रूपमा काम गर्दा गर्दै प्रदेशका स्थानीय तहका हामीले सबै सरकार बनेका छौँ। कुन सरकारले कति काम गर्ने भन्ने अभ्यास चाहिँ स्थापना गर्नुपर्नेछ। सार्वजनिक सम्पत्ति, जमिनहरू, बालुवाटार पनि बिकेछ, खोइ बस पार्क, यो सरकार बनेपछि बस पार्क चाहिँ त्यहाँ त्यो खुल्ला मञ्च चाहिँ मास्या हो र? खुला मञ्च त अगाडि मासिएको थियो, अहिले त्यस खुला मञ्चलाई फिर्ता ल्याउने काम हुँदैछ। अब बालुवाटार, अहिले बालुवाटारको जमिनको समस्या पैदा भएको हो, अहिले त छानबिन हुँदैछ, त्यहाँ खोजी हुँदैछ अहिले। अनि वाइड बडीको कारोबार अहिलेको सरकार आएर गरे हो, छानबिन हुँदैछ अहिले। गुठीका जमिनहरू, अरू जमिनहरू, विभिन्न जमिनहरूको सार्वजनिक सम्पत्तिहरूको हिनामिना अहिले भएको हो र? होइन। मानव अधिकारको पक्षमा त्यसका इन्टरनेसनल स्ट्यान्डर्ड छन्। मानव अधिकारको व्यापक अर्थमा, वास्तविक अर्थमा, व्यापक अर्थमा मानव अधिकारलाई बुझ्नुपर्छ, त्यसलाई त्यही ढङ्गले कार्यान्वयन गर्नुपर्छ। आफ्नो मानव अधिकारको प्रयोग गर्दा अर्काको मानव अधिकार, आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकार हनन नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। अहिले सुन तस्करीको पनि कुरा पटक पटक उठाएको सुनियो। के भयो सुन तस्करी भनेर? बन्द भयो सुन तस्करी, के हुनु, बन्द भयो। पहिले पहिले चलिराखेको थियो, पाल टाल दिएर बन्द गरियो। गर्नेहरू अहिले जेलमा छन्। तुहाइयो भनेपछि समातेर जेल झ्यालखान हालेपछि अदालतमा मुद्दा भएपछि अनि के हुन्छ त? अरू के गर्नु पर्थ्यो? सुन तस्करी पहिले 38 क्विन्टल भएको रहेछ अपराधीहरूको बयान अनुसार, 38 क्विन्टल भएको रहेछ। कहाँ गयो त्यो पहिलेको सरकारले जान्लान् कहाँ गयो। गइसकेपछि थाहा पाइयो, त्यसकारण त्यसलाई रोकियो। यस्तो कुराहरू एउटा म स्पष्ट गर्न चाहन्छु। विश्वविद्यालय र विद्यालयहरूका जमिनमा सरकारले आँखा लायो कि क्या हो, यो के हो भनेको हो भन्ने पनि अलिकति मैले सुनेको छु। सदुपयोग हुनुपर्छ। जनतालाई आवास दिने, आवासविहीन कोही हुँदैन हामीले भनेका छौँ। आवासको प्रबन्ध हामी गर्छौँ। छोराछोरी पढाउनका लागि आधारभूत तहको शिक्षा निःशुल्क, किताब कलम सहित र खाजाको व्यवस्था समेत आवश्यक पर्नेलाई त्यो गरेका छौँ। स्वास्थ्यको बिमा प्रबन्ध बुढौती बच्चादेखि बुढेसकालसम्मका लागि गरेका छौँ। अनेक सामाजिक जीवनमै रूपान्तरण ल्याउने खालका काम गरेका छौँ र तल्लो वर्गलाई लाभ हुने थुप्रो काम ल्याएका छौँ। अब निरपेक्ष गरिबीको रेखामुनि भन्ने कति जनसङ्ख्या कहिलेसम्म रहन सक्छ? अवधारणा, नागरिक नागरिकमा विकासको अवधारणा आएर आफै स्टिमर बनाएर, त्यो सरकारी होइन अहिले कोशीमा जुन चलिरहेको छ, आफैले बनायो भनेर भन्ने कुरा आविष्कार मात्रै होइन कि बनाएको चलाएको पनि अहिलेको सरकारले होइन, आफै हो। तर नागरिकमा त्यो स्टिमर बनाउने र कोशीमा चलाउने सोच कसरी आयो? यातायात सस्तो छ, 5 घन्टा हिँडेर भिरबाट खसिन्छ कि के गरिन्छ कि भन्ने अवस्थाको 5 घन्टा हिँडेर 700 तिर्नुपर्ने ठाउँमा अहिले 400 रुपियाँमा 20 मिनटमा।
संसदमा पेश भएको नीति तथा कार्यक्रममा ज्येष्ठ नागरिक भत्ता बढाउने, कर्मचारीको सेवा सुविधा समेत पुनरावलोकन गर्ने लगायतका चालु खर्च बढाउने घोषणा गरिएको छ। तर निरन्तर बढिरहेको व्यापार घाटा शोधना पूँजीगत खर्च बढाएर आर्थिक गतिविधिलाई विस्तार गर्ने घोषणा कार्यान्वयनमा चुनौती हुन सक्ने विज्ञहरूले समेत बताएका छन्। तर संसदमा सरकारले पेश गरेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको दाबी गरे पनि प्रतिपक्षी दलका नेताहरूले भने निबन्ध भनिरहेका बेला पारित गरिएको छ। नीति तथा कार्यक्रम पारित भएपछि अब प्री बजेट छलफल चलाउने सरकारी तयारी छ। जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार सरकारले सार्वजनिक गर्ने बजेटले नीति तथा कार्यक्रममा गरेका घोषणामा कसरी बजेटको व्यवस्था हुन्छ त्यो महत्त्वपूर्ण हुनेछ। तर नीति तथा कार्यक्रममा घोषणा गरेको आयोजनामा बजेट विनियोजन हुन सकेन भने प्रतिपक्ष दलले भने जस्तै निबन्ध मात्रै बन्न सक्नेछ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक